मधेसका नेताहरूको बवण्डर, सांसदले दले कालो मोसो हेरिरहे मुख्यमन्त्री। आजको मौसम यो प्रदेशमा हल्का वर्षा र हिमपातको सम्भावना। प्रतिगामी षड्यन्त्र विरुद्ध 25 गते पालिका स्तरीय जनप्रदर्शन गर्दै एमाले यस्ता छन् नारा। शरदले लिए सन्यास, दियो गार्ड अफ अनरको सम्मान। कैलालीमा लागू औषधसहित 8 जना पक्राउ। सुदन गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई युवा संघको साथ दिने अल्टिमेटम। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ किन नगरिएको भन्दै जेनजीले चौतर्फी उठाउन थाले आवाज। विवादै विवादमा अन्तरिम सरकार ट्याक्स हेगन कम्पनीलाई कर छुटदेखि विभिन्न काण्डहरू। पाकिस्तान अफगानिस्तान नागरिकको तीव्र पक्राउ जारी। प्रधानमन्त्री र मन्त्रीहरूको ढाल भएर उभिएका छौँ, सुदन गुरुङको जिकिर। 5:30 बजेदेखि ठप्प त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो। नेपाली स्काउटको राष्ट्रिय प्रधान कार्यालय तोडफोड र अतिक्रमण आक्रमणप्रति गहिरो खेद प्रकट। कम्युनिस्टको फुर्को लगाएकै 16 दलको नाम पनि मिल्दाजुल्दा। 2 दिनपछि सकियो राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको विस्तारित बैठक। चुनाव केन्द्रित विभिन्न निर्णय समानुपातिकको कस्तो छ त अवस्था। डोजर लगाउने महानगरको निर्णयले नागरिकको अधिकार कुण्ठित गर्यो, जेनजी मुभमेन्टको जिक्र। रासपा पुनर्गठनका लागि तोसीमाले अगाडि सारिन् 4 बुँदे रोडम्याप, 11 बुँदे निष्कर्षसहित सकियो रासपाको विस्तारित बैठक। निर्वाचनमा सहकार्य कसरी कुन पार्टीहरूसँग र कस्तासँग गर्दैछ त? एकीकृत समाजवादीको संयोजकमा घनश्याम भूषाल नियुक्त। कैलालीमा जीपको टक्करबाट एकजनाको मृत्यु, 3 जना घाइते। विधान व्यवस्थापन समितिको बैठक बस्दै आलमको निधनमा ईशानाथ नगरपालिकामा शोक विदा। नेपाल कम्युनिस्ट पार्टीले सबै प्रदेशमा एकता सन्देश सभा गर्ने। रासायनिक मल वास्तविक किसानलाई पुग्ने गरी अनलाइन सिस्टम विकास गर्छौं, मन्त्री परियार। एकीकृत समाजवादीको पुनर्गठन पक्षधर चुन्यो घनश्याम भूषाललाई संयोजक। रासपाले महाधिवेशनको मिति सारेको सारे चुनावको 6 महिनापछि मात्रै महाधिवेशन गर्ने निर्णय। रासायनिक मल किसानलाई पुग्ने गरी अनलाइन सिस्टम विकास गर्ने जिकिर। गोर्खाको चोरकोटेमा माइक्रो दुर्घटना, 17 जना घाइते। नेकपा एकीकृत समाजवादीको संयोजक तोकिएका घनश्याम भूषाल अब कसरी बढ्लान् त अगाडि? मल अभाव सिर्जना गर्ने सरकारी संस्था फर्म र कम्पनी बदमासी पाइएको छ, कृषि मन्त्री परियारको जिक्र। वर्षाले देशभर पशुपन्छी कृषि क्षेत्रमा 3 अर्ब 55 करोडको क्षति विश्लेषण गर्न कार्यदल गठन। लागु पदार्थ सेवन गरी सवारी साधन चलाउने 5 जना नियन्त्रणमा। हामीसँग बहुमत छ, सरकारका लागि फेरि दावी गर्छौं, सोनालको जिकिर। निर्माण कार्य बिथुल्ने रवैयाप्रति काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघको कडा चेतावनी। मधेसका मुख्यमन्त्री सोनालको राजीनामा स्वीकृत। र तेस्रो पुस्ताका कार्यकर्ताको ओलीलाई काउन्टर जवाफ। ओलीको अभिव्यक्तिले पार्टीमा मचियो तरङ्ग। नेकपा एमाले पनि फुटको संघारमा जाने सम्भावना। मधेसका नेताहरूले बवण्डर मच्याए। विश्वकप जितेपछि भारतीय महिला क्रिकेटरको ब्रान्ड मूल्य दोब्बर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मध्य प्रदेशका मुख्यमन्त्री जितेन्द्र सुनालले विश्वासको मत पाउने स्थिति नबनेपछि पदबाट राजीनामा दिएका छन्। विश्वासको मत लिने भन्दै प्रदेश सभामा पुगेका मुख्यमन्त्री सुनालले अवस्था बिग्रिएपछि पदबाट राजीनामा दिँदै षड्यन्त्र भएको आरोप लगाएका छन्। मध्य प्रदेशको मुख्यमन्त्री जितेन्द्र सुनालले राजीनामा घोषणा गरेका छन्। उनले प्रदेशसभा बैठकमा आफ्नो राजीनामा घोषणा गरेका हुन्। उनले शनिबार विश्वासको मतका लागि समय लिएका थिए, तर मत नपाउने भएपछि राजीनामाको घोषणा गर्नु परेको छ। आफूले विश्वासको मत लिने गरी प्रदेश सभामा पुगे पनि सभामुखले षड्यन्त्र गरेपछि राजीनामा दिएको बताएका सुनारले प्रदेशसभा र संघीयता रहनु पर्नेमा आफूहरू दृढ रहेको समेत बताएका छन्। यता मुख्यमन्त्री सुनारलाई विश्वासको मत लिने प्रयोजनमा राखिएको बैठकमा भने रोचक दृश्य देखिएको छ। प्रदेशसभा बैठकमै नेकपा माओवादी केन्द्रका सांसद रहबर अन्सारीले आफूमाथि कालो मोसो दले सरकार निर्माण गर्ने नैतिकता जेनजी आन्दोलनपछि सकिएको भन्दै उनले प्रदेशसभामै मोसो दलेर विश्वासको मत नदिने घोषणा गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टीका नेता सुनारले 29 असोजमा प्रदेश प्रमुख सुमित्रा भण्डारीले नियुक्त गरेकी थिइन्। 107 सदस्य प्रदेशसभामा प्रदेशसभाका सरकारको बहुमतका लागि 54 आवश्यकता पर्दछ। विश्वासको मत दिने निर्णय गरेको सांसदहरूको अनुपस्थिति, मत नदिने निर्णय र घोषणा दल विभाजनपछि अर्को दलको नाम शनाखत गरेको सांसदहरूको कारणले पनि स्थिति सहज बन्न सकेन, जसमा जनमतबाट जनस्वराज पार्टीको शनाखत गरेको निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह र त्रिभुवन शाह प्रदेशसभामा बैठकमा अनुपस्थित रहेका थिए। मध्य प्रदेशसभामा सत्ता गठबन्धन लोसपाको 8, जसपा नेपालका 18, जनमतको 13, नेकपा माओवादीको 9, एकीकृत समाजवादीको 7 सीट, नागरिक उन्मुक्ति पार्टीले उनलाई विश्वासको मत दिने निर्णय गरिसकेको छ। तर मत दिने आश्वासन दिएको संघीय समाजवादी पार्टीका सांसद विमला अन्सारी शनिबार बैठकमा अनुपस्थित भएकी थिइन् भने माओवादी केन्द्रका अन्सारीसँगै माला राईले सदनमै विद्रोह गरे यसरी धमाधम विश्वासको मत दिने भनेकाहरूले हात झिक्न थालेपछि सोनालले पदबाट राजीनामा घोषणा गरेका हुन्। नेकपा एमाले देशव्यापी जनप्रदर्शनका लागि नारा तय गरेको छ। एमाले सचिवालय बैठकले पार्टी पंक्तिलाई संविधानको रक्षा र लोकतान्त्रिक जगेर्नाका लागि मैदानमा उतार्ने निर्णय गरेको छ। एमाले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने मागलाई अगाडि सारेको छ। एमाले महासचिव शङ्कर पोखरेलले 25 गते पालिका स्तरमा हुने प्रतिगामी षड्यन्त्र विरुद्ध जनप्रदर्शनका लागि तयारी गर्न निर्देशन दिएको छन्। उनले आवश्यकता अनुसार पार्टीको झण्डा, ब्यानर र प्लेकार्ड तयार पार्न आग्रह गरेका छन्। जनप्रदर्शन घना बस्ती भएर बजार क्षेत्र चयन अन्त्यमा छोटो र प्रभावकारी कोणसभा र भिडियो फोटो सामाजिक सञ्जालमा सेयर गराउन र सञ्चार माध्यममा पठाउन उनले आग्रह गरेका छन्। महासचिव पोखरेलले प्रतिगामी षड्यन्त्र मुर्दाबाद, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर, 23 र 24 को आपराधिक घटनाको निष्पक्ष छानबिन गर, तोडफोड लुटपाट आगजनीमा संलग्न अपराधीलाई कारबाही गर, हत्या हिंसा आतंक बन्द गर, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद जस्ता नारा लगाउन निर्देशन दिएका छन्। एमाले 25 गते पालिका स्तरीय, 29 गते जिल्ला स्तरीय जनसभा र काठमाडौँ उपत्यकामा मङ्सिर 6 गते जनप्रदर्शनसहित जनसभा गर्ने निर्णय गरेको छ। 79 सालको संघीय निर्वाचनबाट उदाएको पार्टी हो। राजसपा पुराना र ठूला राजनीतिक दलहरूको विकल्पमा स्थापना भए पनि पार्टी नेतृत्व रवि लामिछाने आफै विवादमा मुछिँदा पार्टीले गति लिन सकेन। सहकारी ठगी मुद्दामा सभापति रवि लामिछाने अहिले पनि कारागारमा छन्। जेनजी आन्दोलनले सबै दलहरूमा पार्टी पुनर्गठन र रूपान्तरणको बहस पेचिलो बने पनि राजसपामा लामिछाने नेतृत्वको विकल्पमा निर्विकल्प रहने निष्कर्षमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति छन् डोल प्रसाद अर्याल। डीपी पार्टी सभापति रवि लामिछाने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा राखिएको डीपीले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेका हुन्। तर अर्याल कार्यवाहक सभापति भए पनि लामिछानेले नखु कारागारबाट पार्टी सञ्चालन गरिरहेका छन्, जसका कारणले महत्त्वपूर्ण घडीमा पनि रासपा नयाँ स्पिरिटका साथ अगाडि बढ्न सकेको छैन भन्ने आरोप लागेको छ। भदौ 23 गतेको जेनजी विद्रोहपछि उत्पन्न परिस्थितिका बीच रासपाका केही नेताहरूले वैकल्पिक पार्टी निर्माण गर्ने बहस चलाएका थिए। रासपा नेता पुकार बमले यसको अगुवाई गर्दै जेनजी आन्दोलनको अगुवाईदेखि नयाँ राजनीतिक दलहरू तथा विभिन्न राजनीतिक शक्तिसँग छलफल चलाएका थिए, जुन छलफलमा रासपा छाडेकी सुमना श्रेष्ठ समेत सहभागी भएका थिएन। डाक्टर बाबुराम भट्टराईदेखि बृहत्तर नेपाली कम्युनिस्ट पार्टी एकता अभियानबाट अलग भएका जनार्दन शर्मा, घनश्याम भूषाल, वर्तमान सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतका नेताहरू पनि रासपा सहितको वैकल्पिक शक्ति बनाउनमा बहसमा सहभागी भएका थिए। जेनजीका चर्चित विभिन्न व्यक्ति तथा समूह रासपा सहितको वैकल्पिक शक्ति निर्माणमा सकारात्मक नै देखिएका थिए। त्यसका लागि तत्कालका लागि रासपा नेतृत्वको विकल्प खोज्नु पर्ने थियो, तर नेतृत्वमा रविको विकल्पमा विषयमा तयार नहुँदा रासपा वैकल्पिक शक्ति बन्ने बाटोबाट टाढिएको छ। नयाँ परिस्थितिका बीच आगामी फागुनमा महाधिवेशन गर्ने निर्णय रासपाले यसअघि नै गरेको थियो। रासपाले फागुन 8, 9 र 7, 8 र 9 गते महाधिवेशन गर्ने भनी निर्णय गरेको थियो, तर आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति तय भइसकेको भन्दै रासपा महाधिवेशनबाट पछाडि हटेको छ। शुक्रबार र शनिबार चितवनमा बसेको रासपाको विस्तारित केन्द्रीय समितिको बैठकले निर्वाचनको 6 महिनापछि पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै रासपाको महाधिवेशन पनि तत्कालका लागि टरेको छ। जेनजी आन्दोलनपछिको नयाँ परिस्थितिमा भएको विस्तारित केन्द्रीय समिति बैठकमा नै नेताहरूबीच मक्यौता देखिएको छ। बैठकमा कार्यवाहक सभापति अर्यालदेखि तोसीमा कार्की समेतले पूरक प्रस्तावहरू पेश गरेका थिए। केन्द्रीय संगठन विभाग सचिव शङ्कर श्रेष्ठ, केन्द्रीय सदस्य डाक्टर बुद्धि शर्मा, मधु अर्याल, तोसीमा कार्की, रासपा चितवन जिल्ला सभापति कृष्ण भूषालले समेत छुट्टा छुट्टै पूरक प्रस्ताव बैठकमा पेश गरेका थिए। तर पार्टी पुनर्गठन र रूपान्तरण गर्नुपर्ने भनी राखिएका ती अधिकांश सुझावहरू समेत ओझेलमा परेका छन्। विशेष परिस्थितिमा पनि वैकल्पिक नेतृत्वको खोजी नगरी कारागारमा रहेका लामिछानेलाई नै निर्विकल्प नेतृत्वको निष्कर्षसँगै रासपा पनि अन्य दलहरूकै पदचापमा रहेको भनेर आरोप लागेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई नेता कार्यकर्ताले भन्दा जनताले नै मन पारेको र जनताले नै अल्टिमेटम दिएका कारणले रवि लामिछाने निर्विकल्प रूपमा सभापति रहने जिकिर गरिएको छ। दुई कार्यकाल दिएको विधानको कानुन अनुसार नै रवि लामिछाने दुई कार्यकालसम्म सभापति रहने जिकिर गरिएको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्लो समय जेनजी र सरकारमाथि मात्र होइन पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चलाउने माथि पनि आक्रामक बनिरहेका छन्। उनले आफू विरुद्ध आलोचना गर्नेहरूलाई पार्टी छोड्ने चेतावनी दिएका छन्। तर एमालेको तेस्रो पुस्ताका नेताहरूले ओली प्रवृत्तिको आलोचना गर्दै काउन्टर जवाफ दिन थालेका छन्। पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जेनजी र सरकारमाथि मात्र होइन पार्टीभित्र नेतृत्व परिवर्तन, पार्टी पुनर्गठनको पैरवी गर्नेमाथि समेत रुखो सुनिन थालेका छन्। जेनजी आन्दोलनको 2 हप्तापछि सार्वजनिक भएदेखि नै जेनजी आन्दोलनले प्रतिक्रान्ति भनिरहेका छन्। जेनजी आन्दोलनमा सहभागीहरूलाई अपराधी करार गर्न खोजिरहेका उनले सरकारलाई पनि हार हुको सरकार भन्दै आलोचना गरेका छन्। जेनजी र सरकारप्रति आक्रामक बनिरहेका ओलीले पछिल्लो पटक पार्टीको पुनर्गठन र रूपान्तरणको आवाज उठाउने विरुद्ध पनि खरो उत्रिन थालेका छन्। शुक्रबार विद्वत वर्गसँगको संवादमा उनले नेतृत्व परिवर्तनको मुद्दा उठाएकालाई लक्षित गर्दै पार्टी छान्न समेत चेतावनी दिएका थिए। जेनजी आन्दोलनमा युवा विद्यार्थीहरूमाथि गोली बर्साएको भन्दै त्यतिबेला प्रधानमन्त्रीको हैसियतमा रहेका ओलीलाई कारवाही गर्नुपर्ने माग जेनजीका विभिन्न समूहले गरि नै राखेका छन्। यता एमाले भित्र पनि आन्दोलन अगाडि पार्टीभित्र ओलीको आलोचना गर्न र फरक मत राख्न डराएका नेताहरूले आन्दोलनपछि एमाले पुनर्गठन र नेतृत्व परिवर्तन नभए जनतामा जान नसकिने भन्दै नेतृत्व परिवर्तनको बहसलाई तीव्र बनाएका छन्। पार्टी पुनर्गठन र रूपान्तरणको आवाज उठाएकाहरूलाई पार्टीबाट निस्कन पार्टी अध्यक्षले चेतावनी दिएकोमा युवा नेता कार्यकर्ताहरू ओलीप्रति रुष्ट छन्। पार्टी सङ्कटको अवस्थामा पुगेको बेलामा विगतमा एमाले निर्माणको योगदान पुर्याएकालाई समेत छाती ठूलो बनाएर सँगै लैजानु पर्ने बेला उनीहरूको योगदानको अवमूल्यन गर्नु गलत भएको उनीहरूको भनाइरहेको छ। पार्टी नेतृत्व सङ्कटमा परेको बेला समेत साथ दिएका पार्टीका तेस्रो पुस्ताका नेताहरूले गत भदौ 29, 30 र 31 गते बसेको केन्द्रीय समितिको बैठकमा नेतृत्व परिवर्तनको मुद्दा उठाएका थिए। उनीहरूलाई समेत लक्षित गरेर ओलीले पछिल्लो समय असन्तुष्टिको अभिव्यक्ति दिन थालेका छन्। आगामी महाधिवेशनबाट पनि ओलीलाई नै अध्यक्ष बनाउन तयार देखिएका नेताहरू नै नेतृत्वको कार्यशैलीको निरुत्साहित बनाएको छ। अध्यक्ष भनेको पार्टीको अभिभावक हो, तर विचार सिद्धान्त र पार्टी पुनर्गठनको कुरा गर्दा पार्टी छान्न भनी नेतृत्वबाट आएको अभिव्यक्ति जायज नभएको युवा नेता कार्यकर्ताको भनाइ छ। पार्टी नेतृत्वको अभिव्यक्ति र प्रवृत्तिका कारणले सिंगो एमाले नै आलोचित बनिरहेको बताएका छन्। जेनजी पुस्ता आम नागरिकको आकांक्षालाई समेत लत्याएर अगाडि बढ्दा आगामी दिनमा जनतामाझ पुग्न समेत समस्या हुने भन्दै एमाले युवा नेता तथा कार्यकर्ताहरू चिन्तित भएका छन्। त्यसैले पार्टी नेतृत्वमा रहेको व्यक्तिले पार्टीभित्र र बाहिर रहेका जो कोहीलाई पनि सम्मान गर्न सक्नुपर्ने, जसले गर्दा सिंगो पार्टीले नै क्षति बेहोर्ने अवस्था आउने बताइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मन्त्री मदन प्रसाद परियारले सरकारी अनुदानको रासायनिक मल वितरण प्रणालीलाई किसान मैत्री र न्यायोचित ढंगले वितरण गर्नका लागि आवश्यक पर्ने अनलाइन संरचना विकास गर्न लागेको बताएका छन्। शनिबार पर्सा र बाह्रमा कृषि र पशुपन्छीसँग सम्बन्धित सरकारी कार्यालयको निरीक्षण तथा किसानहरूसँगको छुट्टा छुट्टी भेटघाट कार्यक्रममा उनले रासायनिक मल वितरण प्रणाली कतै न कतै समस्या भएको सो वितरण प्रणालीलाई वास्तविक कृषि मैत्री बनाउन खोजेको जानकारी दिएका छन्। सरकारले अनुदानमा उपलब्ध गराएको मल वास्तविक किसानको सहज र न्यायोचित ढंगले प्राप्त गर्न नसकिरहेको गुनासो आइरहेका छन्। यस्ता खालका गुनासोलाई सम्बोधन गर्नका लागि अनलाइन प्रणालीबाट कुन किसानले कति परिणामको मल प्राप्त गर्नुभयो भन्ने खालको अनलाइन प्रणालीको विकास गर्न जुटेका छौँ। सम्भवतः सो कार्य छिटै सञ्चालनमा ल्याइन्छ। उनले भने सरकारले ठूलो धनराशिको रासायनिक मल खरिद गरेर किसानलाई अनुदानको रूपमा सस्तो मूल्यमा उपलब्ध गराउँदै आइराखेको छ, तर अनुदानको मलमा वितरण प्रणालीमा कतै न कतै समस्या भएको कायम छ। सो कमजोरीलाई सुधार्न हामीले खोजिरहेका छौँ। मन्त्री परियारले मल बिक्री वितरण गर्न सहजीकरण गर्ने पालिका र मल वितरणका लागि अनुमति वा लिडरसिप प्राप्त गर्ने सरकारी संस्था, फर्म र कम्पनीको बदमासीका कारणले वास्तविक किसानले रासायनिक मल प्राप्त गर्न नसकिरहेको जानकारी दिए। कुन पालिकाका किसानले कति मल प्राप्त गर्नुभयो भन्ने विवरण अनलाइनबाट हेर्न सक्ने व्यवस्था गर्दैछौँ। यो प्रणालीले मल प्राप्त गर्ने र नगर्नेको मूल्याङ्कन गर्न पनि सहज हुनेछ, उनले बताएका छन्। त्यस्तै जेनजी आन्दोलनको राप र तापबाट बनेको सुशीला कार्की नेतृत्वको सरकार 2 महिना पुग्न नपाउँदै आलोचना र विवादको घेरामा परेको छ। आगामी 21 फागुनमा निर्वाचन गराउने र 23 भदौमा घटनामा दोषीलाई कारवाही गर्ने जिम्मेवारीका साथै सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणको बाचा गरेर बनेको यो सरकार अहिले विपरीत दिशामा हिँडिरहेको भन्दै आलोचनाको भुमरीमा परेको छ। गत 27 भदौमा बनेको सरकारको पदावधि अब 4 महिना मात्रै सकिन बाँकी छ। सरकार र चुनावको वातावरण बनाउन सफल देखिएको र न त अपराधीलाई कानुनी दायरामा ल्याउनेतर्फ उन्मुख देखिएको छ। उल्टै पछिल्ला निर्णयले यो सरकार पनि पुराना सरकार जस्तै विवाद र अविश्वासको केन्द्र बन्दै गएको छ। जेनजी आन्दोलनको अगुवा सुदन गुरुङ लगायतले 23 भदौमा दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन नसकेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग थालिसकिएको छ। यसैबीच यो सरकारले ट्याक्स हेभन भन्ने हेगन देश मेरिससमा दर्ता गरिएको कम्पनी डोल्मा इम्प्याक्ट फन्डलाई पुँजीगत लाभ कर छुट दिने जस्तो सबैभन्दा विवादास्पद निर्णय गरेको छ। यो निर्णयले देश राजस्वमा मात्रै ठगिने होइन, ट्याक्स हेभन देशको लगानी प्रोत्साहन गर्ने देशका रूपमा समेत चिनिनेछ। ट्याक्स हेभन देशमा प्राय सम्पत्ति शुद्धिकरण गरेर आपराधिक कर्मबाट आर्जन गरिएको सम्पत्ति राख्ने गरिन्छ। डोल्मा इम्प्याक्ट फन्डको लगानी र पनि पारदर्शिता नभएको र नेपालका 16वटा परियोजनामा संलग्न रहेको बताइएको छ। यस्ता देशको कम्पनीलाई सहानुभूति राख्नुले सरकार फेरि पुरानै सरकार जस्तो बिचौलिया र माफियाबाट निर्देशित हुन थालेको त होइन भन्ने आशंका सिर्जना भएको छ। यस प्रकरणसँगै अर्थमन्त्री रामेश्वर खनालको चरित्रको बारेमा समेत टीका टिप्पणी हुन थालेको छ। यस्तै U3 मापदण्डका सवारी साधन आयात खुला गर्न सरकार निर्णयलाई अर्को गम्भीर गल्तीको रूपमा लिएको छ। उक्त निर्णयलाई पुराना गाडी नेपालमा खपाउने योजना भन्दै आलोचना सुरु भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गत 9 असारमा राजपत्रमा सूचना प्रकाशित गरी सवारी साधन प्रदूषण मापदण्ड 2082 लागू गरेको थियो भने युरो 3 मापदण्डको सवारी साधन आयातमा प्रतिबन्ध लगाएको थियो, तर अहिले जबरजस्ती खुलाइएको छ। भारतले सन् 2020 देखि नै युरो 3 मापदण्डका सवारी साधन बन्द गरिसकेको छ। भारतमा थन्काएर राखिएका ती युरो 3 नेपालमा ल्याएर व्यवस्थापन गर्ने उद्देश्य बोकेकाहरूले रुचि अनुसार सरकारले यो गलत निर्णय गरेको जानकारहरूको टिप्पणी रहेको छ। उता नेपाली कम्युनिस्ट पार्टीले सातवटै प्रदेशमा एकता सभा गर्ने निर्णय गरेको छ। शनिबार पेरिस डाँडामा बसेको बैठकले सातवटै प्रदेशको विभिन्न स्थानमा एकता सभा गर्ने निर्णय गरेको छ।